कान्छा, मोबाइल ल्याऊ त, ल्याऊ न। कान्छा, मोबाइल त आउनु हुँदैन त।
मानिसले त साथ दिएनन् दिएनन्, अब त समयले पनि साथ दिन छोड्यो हामीलाई।
तैँले प्रमाणसहित यो बच्चा अरूको साबित गर, यो घर छोडेर म आफै निस्किन्छु। यदि साबित गर्न सकिनस् भने उहाँप्रति मेरो मात्र अधिकार रहनेछ।
मलाई बुझ्ने कोसिस गर स्नेहा, म बाउ बन्न सक्छु।
के प्रमाण छ? टेस्ट गराउन जाने हो?
टेस्ट गराइराख्नु पर्दैन, प्रमाण छ, प्रमाण छ मसँग। अञ्जली भन्ने केटीको पेटमा हुर्किँदैछ मेरो बच्चा, हो त्यही हो प्रमाण।
चुप, मुखले बोलेर हुँदैन, प्रमाण देखाऊ। प्रमाण छ? प्रमाण तिमीहरूसँग?
मसँग छ प्रमाण।
प्रमाण छ, प्रमाण छ मसँग। अञ्जली भन्ने केटीको पेटमा हुर्किँदैछ मेरो बच्चा, हो त्यही हो प्रमाण।
कहाँ जान आँटेकी अञ्जली? यो सब के हो? यो कुराको छिनो खाना नभइकन तिमी त्यहाँबाट चल्न पनि पाउँदिनौ।
बुवा, म माथि भरोसा गरिस्यो, यो सब झुट हो। मलाई फसाउने रणनीति हो। यो केटी पनि यिनीहरूसँगै मिलेकी छे।
म कसैसँग मिलेकी होइन। मैले त सत्यलाई सबै सामु ल्याउनको लागि सहयोग मात्रै गरेकी हुँ।
मुवा, हजुरले त मलाई बुझिन्छ नि, यो सब झुट हो, यिनीहरू सब झुटा हुन्।
अनि यो प्रमाण पनि झुटो हो? तँलाई धोकेबाज, दुनियाँसँग नाजायज सम्बन्ध राख्दै हिँड्नलाई तँलाई अलिकति शरम लागेन? हाम्रो खानदानको इज्जत माटोमा मिलाइस् तैँले। त जस्ती कलङ्कित बुहारी कसैको पनि नहोस्।
प्लिज मुवा, मेरो विश्वास गर्स्यो।
चुप! यत्रो महिनासम्म हामीलाई उल्लु बनायो होइन? तिम्रो खुसीको लागि केसम्म गरिन मैले, आज त्यसकै परिणाम देखायो होइन? एउटी बुहारी भएर घरको मान सम्मान र इज्जतलाई लत्याएर यो हदसम्म गिर्न अलिकति लाज लागेन तिमीलाई? किन दुनियाँको पापको भारी हाम्रो घरमा बिसाउन खोज्छौ?
बुवा, मलाई बुझ्ने कोसिस गर्स्यो न।
अब हामी तिम्रो कुनै पनि कुरा सुन्ने छैनौँ। तिम्रो झुट ऐना जस्तै छर्लङ्ग भइसक्यो बुहारी, अझै कति झुट बोल्न खोज्छौ? जसको कारणले यो खानदानमाथि प्रश्न चिन्ह खडा हुन्छ, जसको कारणले यो खानदानको इज्जतमा दाग लाग्छ। अब ऊ यो घरमा रहन सक्दैन। अञ्जली, तिमी अहिले नै यो घरबाट निस्किहाल। अब तिम्रो र हाम्रो कुनै सम्बन्ध छैन।
म दुई जिउकी मान्छे यो घर छोडेर कहाँ जाउँ? मलाई यो घरबाट ननिकालिस्यो बुवा, ननिकालिस्यो। यिनीहरूले झुट बोल्दैछन्। मलाई यो घरबाट निकाल्नको लागि यो सब गर्दैछन्। यो बच्चा अरूको होइन, उहाँकै हो।
मैले अघि नै भनिसकेँ, अब म तिम्रो कुनै पनि कुरामा भरोसा गर्नेवाला छैन। तिमी छिटो भन्दा छिटो यो घरबाट निस्केर गइहाल। Get out.
किन यस्तो गरिस् तैँले? किन मेरो जिन्दगी बर्बाद पारिस्? तेरो कारणले आज म यो घरबाट निस्केर जान पर्ने भयो।
हेलो,
स्नेहा, मेरो डार्लिङ, तिमी बच्चै छेउ। यो विजयसँग खेल खेल्न नखोजेको भए राम्रो हुन्थ्यो। यो विजयलाई धोका दियौ तिमीले, यसको परिणाम के हुन्छ तिमीले सोचेकी पनि छैन होला।
तेरो धम्की तैँसँग राख, त्यस्तो धम्कीले डराउने केटी होइन यो स्नेहा। अनि सुन, मैले तँलाई धोका दिएको भन्दा पनि मैले त सत्यको साथ दिएकी हुँ र मैले तिमीहरूको कालो करतुत सबै सामु छर्लङ्ग पार्नलाई सहयोग गरेकी हुँ।
अरूलाई सहयोग गर्नु राम्रो कुरा हो, तर तिमीले गलत टाइममा गलत मान्छेलाई सहयोग गर्यौ, त्यसको परिणाम पनि गलतै हुन्छ। मलाई मायामा फसाएर मेरै मुखबाट सत्य कुरा ओकल्न बाध्य बनाएर म माथि नै यत्रो ठुलो धोका। हेर स्नेहा, अझै पनि केही बिग्रेको छैन। तिमीसँग भएको प्रमाणसहित मलाई भेट।
No chance.
Sneha, मैले भनेको नमाने पनि तिम्रो बुवाले भनेको त मान्छौ होला नि। तँलाई तेरो ज्यान प्यारो छ भने सम्झा तेरो छोरीलाई।
बाबा कहाँ हुनुहुन्छ हजुर?
खोइ मलाई थाहा छैन छोरी, अँध्यारो कोठामा बाँधेर राखेको छ, थाहा छैन छोरी। यसको पन्जाबाट म उम्केर बाँच्न सक्छु कि सक्दिनँ।
बाबा नआत्तिनुहोस्, हजुरलाई केही हुँदैन। म अहिले नै पुलिसलाई खबर गर्छु।
पुलिसलाई खबर गर्ने गल्ती गरिस् भने तैँले तेरो बाउको लागि कात्रो किने हुन्छ। मारिदिन्छु तेरो बाउलाई। यदि तेरो बाउ सकुशल चाहन्छस् भने मैले जे जे भन्छु त्यही त्यही मान।
मेरो बाबालाई केही नगर, छोड्दे। म तैँले भनेको सबै कुरा मान्छु, छोड्दे मेरो बाबालाई।
अब यो घरमा तिम्रो पाइला पनि नपरोस्। तिमी जस्ती आइमाईलाई बुहारी बनाएकोमा अफसोस छ मलाई। जे भयो भयो, अब तिमी एक सेकेन्ड नबस, गइहाल यो घरबाट।
सरी दिदी, मलाई माफ गरिदिनुहोस्।
म अब योभन्दा बढी झुट बोल्न सक्दिनँ दिदी। मैले सबैको सामु सत्य कुरा बताउनै पर्छ। मलाई माफ गरिदिनु सबैजनाले। मैले अघि माथि जे जे बोले त्यो सबै झुटो हो र यो मोबाइलमा भएको प्रमाण पनि झुटो हो।
बहिनी, के भयो तिमीलाई? किन यस्तो बोल्दैछौ?
दिदी, अब मेरो आँखा खुले, म हजुरको झुटमा साथ दिन सक्दिनँ। सरी। मैले सत्य कुरा बताउनै पर्छ। अञ्जली दिदीको पेटको बच्चा अरूको होइन। यो अडियो त कृष्णा दिदी र कान्छा दाई मिलेर मलाई पैसा दिएर बनाउन लगाएको। यो सक्कली होइन, नक्कली अडियो हो। मैले झुटलाई साथ दिए, मलाई माफ गरिदिनुहोस्। मलाई माफ गरिदिनुहोस् दिदी।
अब पनि केही बोल्छेस् कि मुख बन्द भयो? मान्छे लगाएर नक्कली प्रमाण बनाएर मलाई यो घरबाट निकाल्न खोजेकी होइन तैँले? यो मेरो पेटको बच्चा अरूको होइन, यसले झुट बोल्दैछ भन्दा हजुरहरूले विश्वास गर्छेन। अहिले त छर्लङ्गै भयो होला नि, कसले झुट र कसले साँचो बोलेको रहेछ थाहा पाइछ हजुरहरूले?
होइन, त्यो केटीले छिनको छिनमै किन बोली फेरी? त्यो केटीले बोली फेर्नुमा केही न केही रहस्य चाहिँ पक्कै छ।
होइन, के सोचिरहेछ छ? अघि जसो गरी अञ्जलीलाई यो घरबाट निकाल्न लागिसकेको थियो नि, हो त्यसै गरी अब यसलाई निकाल्स्यो।
नाइ मुवा नाइ, यसलाई अहिले हामीले निकाल्ने होइन। उहाँ आइसिन्छ र आफ्नै हातले गलत त्याएर निकालिसिन्छ यसलाई। यसको आफ्नो औकात पनि त देखाउनु छ।
तिमीमाथि ठुलो भरोसा थियो हाम्रो, तर तिमीले त झन् उल्टै हामीलाई फसाइदियौ होइन? किन गर्यौ तिमीले यस्तो? किन छिनको छिनमै बोली फेर्यौ? तिमीमाथि हामीले भरोसा गरेर ठुलो गल्ती गरेछौँ।
प्लिज तपाईँहरू अहिले यहाँबाट गइदिनुहोस्, बिन्ती छ।
जबसम्म तिमीले छिनको छिनमै बोली फेर्नुको रहस्य भन्दैनौ नि, तबसम्म हामी यहाँबाट जाँदैनौँ बहिनी।
म अहिले तपाईँहरूसँग केही कुरा गर्न चाहन्न, बिन्ती छ, मलाई घर जान दिनुहोस्।
प्रलोभनमा नपरी हामीलाई साथ दिन्छु भनेकी थियौ, आखिरी तिमी पनि बिकाउ रहेछौ। कति पैसामा बिक्यौ?
म कुनै पैसामा बिकेको छैन।
पैसामा नबिकेको भए छिनको छिनमै किन बोली फेर्यौ त बहिनी?
म के गरौँ त, म के गरौँ? मेरो बाबालाई किडन्याप गरेर राखेको छ त्यो विजयले। कुरा नफेरे मेरो बाबालाई मारिदिन्छु भनेको छ त्यसले। मेरो बाबाले रुँदै छोरी मलाई बचाऊ भनेको मैले सुन्न सकिनँ। म मेरो बाबालाई धेरै माया गर्छु। मेरो यो संसारमा बाबा बाहेक कोही हुनुहुन्न। म मेरो बाबालाई गुमाउन चाहन्न दिदी, चाहन्न। मलाई माफ गरिदिनुहोस् दिदी, मैले हजुरहरूलाई साथ दिन सकिनँ।
बहिनी, तिमीले जे गर्यौ आफ्नो बाबाको ज्यान बचाउनको लागि गर्यौ। हाम्रो कारणले गर्दा तिम्रो बाबाको ज्यान जोखिममा परेको छ। तिम्रो बाबालाई म बचाएर ल्याउँछु। कान्छा, तिमी घर जाऊ।
होइन, यस्तो जोखिमको काममा हजुरलाई एक्लै छोडेर म घर जान्न भाउजू हजुर।
हामी दुवैजनालाई घरमा नदेखेपछि अञ्जलीले पक्कै अर्को प्लान बनाउँछ। फेरि स्नेहाको बाबालाई बचाउन गाह्रो पर्न सक्छ। कान्छा, त्यसैले तिमी घर फर्क।
हस् भाउजू हजुर।
स्नेहा, तिमी केही पिर नगरी घर जाऊ, म छु। तिम्रो बाबालाई म बचाएर ल्याउँछु।
हस्।
त्यसले स्नेहाको बाबालाई कहाँ चाहिँ राखेको होला त?
ओए, हुन नसकेको ससुरा, के भयो?
मेरो छोरीले तैँले भनेको मानी भोलि फेरि अब डोरी खोल्दै म घर जान्छु, मलाई छोड्दे,
के म मूर्ख जस्तो देखिन्छु? यत्रो गरेर मैले तँलाई छोडेँ भने के तैँले मलाई छोड्लास्? छोड्दैनस्। तँ यहाँबाट फुत्केपछि घर होइन सिधै पुलिस चौकी जान्छस् र घटनाको सबै बेली विस्तार पुलिसलाई सुनाउँछस्। अनि पुलिसले सुन्दै सुन्दै आएर मलाई च्याप्प समाउँछ। यो कलिलो उमेरमा जेल बस्नु पर्यो भने मेरो जिन्दगी गएन। त्यसैले यो विजयले आफूले गरेको अपराधको सबुत अलिकति पनि छोड्न चाहँदैन। तैँले मर्नै पर्छ।
मलाई नमार, म पुलिसकोमा पनि जान्न। यो कुरा कसैलाई पनि भन्दिनँ म, छोरीलाई पनि कहीँ कतै नभन् भन्छु म। मलाई छोडिदे, बिन्ती छ, मलाई छोडिदे।
तेरो कुरा म कसरी विश्वास गरौँ? त पुलिसकोमा जान्छस्, पक्कै जान्छस्।
जान्न म, जाँदिनँ म पुलिसकोमा, छोडिदे मलाई।
मेरो फोन आयो। हेलो
विजय, यहाँ घरमा कत्रो घटना घट्यो, झन्डै म यो घरबाट निस्किनु परेको थियो।
अञ्जली, सबै थाहा छ मलाई, र तिमीलाई घरदेखि निकाल्नबाट रोक्ने पनि मै।
कसरी विजय?
मैले त्यो केटीको बाउलाई किडन्याप गरेको छु। त्यसैले त्यो केटीले आफ्नो बोली फेरेकी हो र सबै दोष किस्मालाई लगाइदिएकी हो।
Thank you विजय, मलाई घरदेखि निस्किनुबाट बचाएकोमा।
मैले तिम्रो मायाले घरदेखि निकाल्नबाट बचाएको होइन, पैसाको मायाले बचाएको हो तिमीलाई। चाँडो भन्दा चाँडो 1 करोड चाहियो मलाई। म खाजा खाएर आउँछु, फेरि फुत्केर भाग्लास् नि।
कसले ढुङ्गा हानेछ? कोही देखिँदैन।
चुप लाग्नुहोस्, म तपाईँलाई बचाउन आएको।
पक्कै पनि कोही न कोही आए जस्तो छ।
होइन, त्यो केटीले फोन नआउँदा प्रमाण सहितै अञ्जलीको पेटको बच्चा क्रिस्माको श्रीमानको होइन भनेर भनी। फेरि फोन आइसकेपछि ठ्याक्कै कुरा उल्ट्याए। किन गरी त्यस्तो त्यो केटीले? कि कसैले फोन गरेर धम्क्यायो त्यसलाई?
कसैले धम्क्या सम्क्या होइन बुवा त्यसलाई। झुट बोल्दा मन पोल्यो होला, पश्चाताप भयो होला, त्यसैले पछि यथार्थ कुरा बोली। बिचरी सोझी मान्छेलाई यसो यसो गर, यसो यसो भन् भनेर यिनीहरूले अराएका रहेछन्। धन्न इमान्दारी रहेछ त्यो केटी, र पछि सबै साँचो कुरा बताई।
मलाई त त्यो फोन आउनुमै शङ्का लागिरहेछ। होइन, त्यो नानीलाई फोन चाहिँ कसले गर्यो होला?
अब मान्छे हो, अब मान्छेको मोबाइलमा त आइहाल्छ नि फोन, अब गरे होला उसको आफन्तहरूले।
मुवा, बुवालाई त अझै मैमाथि नै शङ्का छ। त्यो क्रिस्माले मोहीमा विष मिसाई, मेरो चियामा खुर्सानीको धुलो हाली, मेरो यो पेटको बच्चा अरूको जिम्मा लगाउनको लागि त्यत्रो नाटक गरेर झुटो प्रमाण बनाई। यो सब किन गरिराखेकी छ त्यसले थाहा छ हजुरहरूलाई? हामी सबैलाई यो घरबाट पन्छ्याएर एक लौटी राज गर्नको लागि। बुवा चाहिँ अझै त्यसकै विश्वास गर्छिन्छ। मलाई त यो घरको माया छ, हजुरहरूको माया छ। हजुरहरू भनेको त मेरो बुवा आमा सरह हो। हजुरहरूको इज्जतमाथि कहिले पनि आँच आउने काम गर्न सक्दिनँ म। तर त्यसलाई के मतलब? न त त्यो हाम्रो आमापट्टिको मामा, न बाउपट्टिको काका। त्यसले त आफ्नो फाइदाको लागि जे पनि गर्न सक्छ। मोहीमा विष हाली चियामा खुर्सानीको धुलो मिसाई। के थाहा भोलि हजुरको खानेकुरामा पनि केही हाल्दी भनी।
नहाल्ने भन्न कहाँ सकिन्छ र? त्यस्तीको के भर छ र? हामीलाई विष र खुर्सानीको धुलो खुवाइसकी, अब हजुरलाई के खुवाउने हो? जोगिस्यो है हजुर, जोगिस्यो।
ओए, तेरो भाउजू महारानीको त अझै सवारी भएको छैन त घरमा। मलाई फसाउनलाई कतै गएर फेरि नक्कली प्रमाण जुटाउँदै होली होइन? छिटो भन, कहाँ गएको हो त्यो?
स्याललाई काल आयो भने सहरकी कुन्नी कता पस्छ भन्ने सुनेको थिएँ। तँलाई पनि कालले कुटकुटाएर मेरो यो खोरमा पस्न पुगिस्। त मेरो र अञ्जलीको यथार्थ कुरा थाहा पाउन चाहन्थिस् होइन? ल सुन, अञ्जलीको पेटमा हुर्किँदै गरेको बच्चा मेरै हो, तेरो लोग्नीको होइन। भ्रममा नपर। स्नेहालाई धम्काएर कुरा फेर्न लगाएको पनि मैले हो, उसको बाउलाई किडन्याप गरेर। मेरो कुरा सुनिरहेछेस्? यो त बिहोसै पो रहेछ। सबै कुरा आफ्नै कानले सुनिस्, तर के गर्नु, होस नै नआइकन यमलोक पुग्ने भइस्। अब तिमीहरूसँग 10 सेकेन्ड मात्र बाँकी छ। 10 सेकेन्ड पछि तिमीहरू खलास। अब तिमीहरूको काउन्टडाउन सुरु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। एकछिनलाई तिमीहरू बाँच्यौ। हेलो हेलो हेलो,
ओइ साले भाते चोर डाका, त त्यहाँ बसेर खुब आफूले आफूलाई डन सम्झिन्छस्। सक्छस् भने, हिम्मत छ भने आइज मसँग लडिया। सक्छस्?
ओए को होस् त? मलाई चिनेको छस्? विजय हो, विजय। मर्छस्, मर्छस् त मेरो हातबाट। गुन्डा हो गुन्डा।
त जस्तो धेरै गुन्डाहरूलाई ता लगाइसकेँ मैले, त भन्दा ठुलो गुन्डा हो म।
आज त तैँले मसँग निहुनै खोजिस्। आज म तँलाई देखाउँछु मेरो तागत। भन, कहाँ छस् त?
सक्छस् भने आफै पत्ता लगाएर आइज म ठाउँमा। त कायर होस्, त कायर होस्, हिम्मत छैन तेरो म ठाउँमा आउनलाई।